नेपालमा सामाजिक र राजनीतिक परिवर्तनको सङ्घर्ष चल्दै गर्दा महिलाहरूको अस्तित्व र पहिचान झनै उजागर हुँदै गएको छ। चुलो चौको र घरको चौघेरामा सीमित मानिएका नेपाली महिलाहरूले समयसँगै आफूलाई परिवर्तन गर्दै चुनौतीहरूलाई चिर्दै इतिहास रच्ने यात्रामा अघि बढिरहेका छन्। उनीहरू अब केवल सहभागी मात्र होइनन्, परिवर्तनका संवाहक बनेर समाजलाई नयाँ दिशा दिन लागि परेका छन्। जहाँ जहाँ उनीहरूलाई नेतृत्वको अवसर प्राप्त भएको छ, त्यहाँ उनीहरूले आफ्नो क्षमता प्रमाणित गरेर देखाइदिएका छन्। चुनौतीहरूका पहाड भत्काउँदै सङ्घर्षको अग्नि परीक्षा पार गर्दै उनीहरू बुलन्द आवाजका साथ अगाडि बढिरहेका छन्। अब नेपाली महिलाहरू इतिहासमा केवल नाम मात्र लेख्न सीमित छैनन्, उनीहरू इतिहास आफै रचिरहेका छन्। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपालका ती पहिलो महिलाहरूको कथा हृदयगम गरौँ, जसले आफ्ना क्षेत्रहरूमा पहिलो भएर नयाँ कृतिमान कायम गरे, समाजलाई नयाँ दृष्टिकोण दिए र हजारौं नेपाली चेलीहरूको प्रेरणाका स्रोत बने। राजनीति र प्रशासनतर्फ नेतृत्वकर्ता महिलाहरू। बिन्दाश्वरी शाह राजदूत बन्न सफल नेपालको पहिलो महिला। सुशीला कार्की प्रधान न्यायाधीश बन्न सफल नेपालको पहिलो महिला। विद्या भण्डारी राष्ट्रपति बन्न सफल नेपालको पहिलो महिला। अन्सरी घरती मगर सभामुख बन्न सफल नेपालको पहिलो महिला। सुरक्षा क्षेत्रतर्फ प्रभावशाली महिलाहरू। सन्जु कार्की सहायक प्रधान न्यायाधीश बन्न सफल नेपालको पहिलो महिला। किरण बज्राचार्य नेपाल प्रहरीको एसएसपी बन्न सफल नेपालको पहिलो महिला। उड्डयन र विज्ञान क्षेत्रमा चम्किएका नेपाली महिलाहरू। प्रभा मानन्धर चिकित्सक बन्न सफल नेपालको पहिलो महिला। सोनी राणा जेट पाइलट बन्न सफल नेपालको पहिलो महिला। प्रिया अधिकारी हेलिकप्टर पाइलट बन्न सफल नेपालको पहिलो महिला। खेलकुद र साहसिक क्षेत्रमा इतिहास रचेका महिलाहरू। त्रिशा श्रेष्ठ प्याराग्लाइडिङ पाइलट बन्न सफल नेपालको पहिलो महिला। पासाङ लामु शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला। मीरा राई अल्ट्रा म्याराथन धाविका जो अन्तर्राष्ट्रिय स्तरमा परिचित पहिलो नेपाली महिला हुन्। कला, साहित्य र सञ्चार क्षेत्रमा महिलाको इतिहास। राजामती तुलाधर फोटोग्राफर बन्न सफल नेपालको पहिलो महिला। सिद्धि लक्ष्मी नेपालको पहिलो महिला नृत्याङ्गना। सरस्वती प्रतीक्षा नेपालकी पहिलो ट्रान्सजेन्डर महिला मोडल। नेपाली महिलाहरूले आफ्नो सङ्घर्ष, योगदान र सफलताको उज्जवल कथा इतिहासका पानाहरूमा कोरिरहेका छन्। कसैले समाज रूपान्तरणको दियो बालेर अन्धकार चिरे त कसैले राष्ट्र निर्माणमा अतुलनीय योगदान दिँदै इतिहास रचे। उनीहरूको अटल साहस, अद्वितीय नेतृत्व र अडिग सङ्कल्पले नेपाली समाजलाई बदल्ने क्रान्ति सृजना गर्यो। यी महिलाहरूको योगदान शब्दहरूमा मात्रै सीमित छैन, उनीहरूको साहस र बलिदानले हजारौंलाई प्रेरित गरिरहेको छ। समय बित्न सक्छ, पुस्ताहरू बदलिन सक्छन्, तर उनीहरूको नाम सधैँ नेपाली इतिहासमा अमर रहनेछ। शासकका रूपमा नेपालकी प्रथम महिला महारानी राजेन्द्र लक्ष्मी। श्री 5 प्रताप सिंह शाहकी रानी तथा पृथ्वीनारायण शाहकी बुहारीका रूपमा उनले नायक भई शासन सत्ता सम्हाल्ने पहिलो नेपाली महिला बन्ने अवसर पाइन्। उनको शासनकालमा नेपाल एकीकरणको महत्त्वपूर्ण चरण थियो। ससुरा पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानलाई उनले निरन्तरता दिइन् र नेपाललाई अझ मजबुत बनाउन निर्णायक भूमिका निर्वाह गरिन्। नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली नारी शासकका रूपमा उनले आफ्नो नाम अमिट छाप छाडेकी छन्। नेपालको इतिहासमा महिलाको नेतृत्व दुर्लभ मानिए पनि महारानी राज्य लक्ष्मीले यो परम्परालाई तोड्दै पहिलो नेपाली महिला शासकको रूपमा आफ्नो नाम अमर बनाइन्। साहसी राजनीतिज्ञ शैलजा आचार्य नेपालको उपप्रधानमन्त्री बन्न सफल पहिलो महिला। नेपालको राजनीतिक इतिहासमा महिलाको उपस्थिति सीमित रहँदै आएको भए पनि शैलजा आचार्यले आफ्नै बलबुताले त्यो बाधा तोड्दै अग्रणी भूमिकामा उदायो। 2055 सालमा नेपालले पहिलो पटक महिला उपप्रधानमन्त्रीको रूपमा शैलजा आचार्यलाई पायो, जसले नेपाली राजनीतिमा नयाँ इतिहास कोर्यो। आजीवन अविवाहित रहेर उनले आफ्नो सम्पूर्ण जीवन लोकतन्त्रको स्थापनाका लागि समर्पित गरिन्। लोकतान्त्रिक मूल्य, आदर्श र सिद्धान्तप्रति अडिग रहेकी आचार्य नेपाली राजनीतिमा साहसिक नारी व्यक्तित्वका रूपमा सधैँ स्मरणीय रहनेछिन्। विद्रोही नारी मंगलादेवी सिंह नेपालको लोकतान्त्रिक सङ्घर्षको ऐतिहासिक प्रतीक। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा मंगलादेवी सिंहको योगदान अनमोल र अत्यन्तै महत्त्वपूर्ण छ। 1997 सालमा विवाह गरेको 4 महिनामा मात्र पति गणेशमान सिंहको गिरफ्तारी र राणा शासनद्वारा लागू गरिएको शारीरिक यातनाले मंगलादेवीको जीवनलाई तहस नहस गरिदियो र उनको सङ्घर्षको यात्रा एक साहसिक अध्यायका रूपमा चिरकालसम्म सम्झिनु पर्ने बन्यो। पतिको गिरफ्तारीले उनलाई राजनीतितर्फ आकर्षित गर्यो र त्यसै समयबाट उनी विद्रोही नारीका रूपमा उभिइन्। विवाहका गहना फुकालेर उनले राजनीतिक आन्दोलनमा सक्रिय सहभागिता जनाइन्। मंगलादेवीको त्याग, साहस र सङ्घर्ष नेपाली नारीहरूको सामूहिक सङ्घर्षको प्रतीक बनेको छ। नेपाली राजनीतिकी पथप्रदर्शिका द्वारिका देवी ठकुरानी। नेपालको संसदीय प्रजातन्त्रको इतिहासमा पहिलो जननिर्वाचित महिला सांसदको रूपमा द्वारिका देवी ठकुरानीको नाम अमर छ। 2015 सालको संसदमा मात्र एक महिला सांसद हुने गर्वली डडेलधुराका जनताले उनलाई निर्वाचित गरे।
द्वारिका देवी ठकुरानीले 2003 सालमा नेपाली कंग्रेसबाट आफ्नो राजनीतिक यात्रा सुरु गरिन्। तर त्यतिखेर उनले एक अत्यन्तै पुरुष प्रधान र रूढिवादी समाजको सामना गरिन्। समाजले उनलाई अनेक निन्दा, तिरस्कार र अपहेलनाको शिकार बनाएको थियो। उनको सङ्घर्ष र समर्पणले महिला राजनीतिज्ञहरूको लागि नयाँ बाटो खोल्यो। आज पनि द्वारिका देवी ठकुरानीको नाम नेपाली राजनीति र महिलाको राजनीतिक सहभागितामा अग्रगामी कदमको प्रतीक बनेको छ। महिला प्रतिनिधित्व प्रगति भयो, तर चुनौती बाँकी। नेपालमा महिला प्रतिनिधित्वको क्षेत्र संख्यात्मक वृद्धि देखिए पनि यसको वास्तविक प्रभावकारिता अझै निराशजनक छ। तिनै तहको सरकारमा महिलाहरूको उपस्थितिमा सुधार भए जस्तो देखिए पनि उनीहरूको निर्णय प्रक्रियामा प्रभावकारी सहभागिता भने अझै सीमित छ। मन्त्री परिषदमा महिलालाई स्थान दिने प्रवृत्ति बढे पनि त्यो मात्र साङ्केतिक जस्तो देखिन्छ। वास्तविक सत्ता र नीति निर्माणको अधिकार पुरुष प्रधान नेतृत्वकै हातमा रहन्छ। महिला सशक्तिकरणको मार्गमा सबैभन्दा ठूलो बाधा पितृसत्तात्मक सोच र संरचनागत अवरोध नै बनेर खडा छन्। समाजमा गहिरोसँग जडा गाडेर बसेका परम्परागत मूल्य मान्यता र शक्ति सन्तुलनलाई परिवर्तन गर्ने नेपालले अझै लामो यात्रा तय गर्न बाँकी छ। महिलाहरूलाई नेतृत्वदायी भूमिकामा स्थापित गर्ने प्रक्रियालाई केवल संख्यात्मक प्रतिनिधित्वबाट माथि उठाएर उनीहरूको आवाजलाई नीति निर्माणमा प्रभावकारी रूपमा समावेश गर्न आवश्यक छ।
महिला यो त्यो भन्दा पनि जुन महिलालाई दिने जुन 33% छ त्यो पर्सेन्टकै विरोधी हो म चाहिँ। महिलालाई त्यो पर्सेन्ट दिँदाखेरि चाहिँ महिलालाई त्यो दया गरेको सम्झिन्छु मैले। महिलालाई दया होइन, अधिकार दिएर त्यो अधिकारको चाहिँ व्यवहारिक पक्षमा त्यो कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यो 33%को अधिकार महिलालाई चाहिँदैन, समान अधिकार होस्, तर उहाँ महिलाले गरेका कामहरू कार्यान्वयन हुन्।
त्यो चाहिँ अब महिला आफैले नै त्यस्ता रेस्ट्रिक्सनहरूलाई चाहिँ त्यो तोड्दै हिँड्ने हो क्या। तोड्दै हिँड्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ, होइन? हामीले हक अधिकारको कुरा गर्छौँ, कसैले हामीलाई हक अधिकार लौ तिम्रो यो हो भनेर दिने अवस्था त छैन नि, होइन? हामीले जहिले पनि हामीले भन्ने पनि गर्छौँ, हाम्रो हक अधिकार चाहिँ हामीले खोसेरै लिनुपर्छ भन्ने मान्यता पनि छ नि, होइन? अनि त्यसकारण चाहिँ यो जति पनि अवरोधहरू छ, महिलाले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर जति पनि मूल्य र मान्यता बनाइएका छन् महिला लक्षित, त्यो कुरालाई चाहिँ अब महिलाले आफै नै तोड्ने हो। महिला अगाडि हाम्रो लागि यो बनाइएको होइन भनेर भन्ने हामी महिला आफैले नै हो के।
महिलाको सम्मान छैन, आदर छैन, त्यो घर नरक हो। त्यो घरमा कहिले पनि श्री हुन सक्दैन, लक्ष्मीको वास हुन सक्दैन।
तर यो सङ्घर्षलाई निराशाको दृष्टिले मात्रै हेर्नुहुन्न, किनकि प्रत्येक चुनौतीले महिलालाई अझ दृढ बनाइरहेको छ। उनीहरू परम्परागत साङ्लाहरू तोड्दै अघि बढिरहेका छन्। न्याय, समानता र समावेशी शासनका लागि आफ्नो स्थान खोजिरहेका छन्। प्रश्न यो होइन कि महिलाहरू नेतृत्व लिन सक्छन् कि सक्दैनन्, प्रश्न यो हो कहिलेसम्म समाजले उनीहरूलाई रोकिरहन्छ। समय बदलिँदैछ र महिलाहरूको सङ्घर्षले नयाँ मोड लिँदैछ।
महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन।
समाजमा कायम विभेद हटाउन माग। महिलाहरूले समाजमा पुरुष सरह अधिकार खोजे पनि घरभित्रै उनीहरू शोषणको शिकार भइरहेका छन्। शिक्षाले, पदले र उपलब्धिले मात्रै महिला सशक्तिकरणको ग्यारेन्टी गर्दैन। जबसम्म समाजको मानसिकता परिवर्तन हुँदैन तबसम्म महिलाहरू दोहोरो सङ्घर्ष गर्नै पर्ने बाध्यता यथावत रहन्छ। राज्यका विभिन्न अङ्गहरूमा पुगेका शिक्षित महिलाहरूले समेत आफूलाई पुरुष सत्तात्मक सोचको जन्जालबाट मुक्त गराउन सकेका छैनन्। उच्च पदमा रहँदा पनि उनीहरू केवल कर्मचारी होइनन्, घरको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा रहन्छ। घर बाहिर सशक्त देखिने महिलाहरू भित्रभित्रै समाजका परम्परागत बन्धनहरूसँग लडिरहेका छन्। राजनीतिमा गुने चनेका महिलाहरू अगाडि बढेका छन्, तर अरू क्षेत्रमा महिलाको उपस्थिति अझै पनि नगण्य नै छ। सशक्तिकरणका प्रयासहरू भइरहे पनि ती सतही मात्र देखिएका छन्। समाजको जरो गाडेको लैङ्गिक विभेद हटाउन केवल महिलाहरूको सङ्घर्ष मात्र पर्याप्त छैन। यसका लागि राज्य, समाज र परिवार सबैको साझा प्रतिबद्धता अनिवार्य छ।
महिला सबके घर से बाहर निकलऽ के लागि भी मतलब बहुत कठिन छै, बाटो घाटो चलऽमे कठिन छै।
कि अभी भी अधिकार पाबऽके लागि अति गाह्रो छै, अति चुनौती छै जे कह नहि सकै छी।
हमरो इच्छा छै, तर चुनौती एते छै जे हम करऽ नहि सकै छी, बाजऽ नहि सकै छी, अपन अधिकार पाबऽ नहि सकै छी, एते गाढ़ो छै।
हाम्रो महिलाहरूलाई थुप्रै चुनौतीहरू छ। इभेन कि घरबाटै त्यो चुनौती हामीले सामना गर्दै आफ्नो पेसागत, आफ्नो यो सामाजिक मान प्रतिष्ठाका साथमा त्यो चुनौतीलाई सामना गर्दै हामी आज महिला हौँ र महिलाको हक अधिकार हाम्रो राज्यले, हाम्रो समाजले र हाम्रो घर परिवारले पनि सुनिश्चित गर्नुपर्छ।
पूरा घर परिवार सारा जिम्मेवारी जे कहियौ तऽ महिलेके काँध पर छै, बाल बच्चा से लऽ कऽ सास ससुर से लऽ कऽ हरेक चीजमे। तऽ ओ चाहितो चाहितो पढ़ल लिखल एकटा होइतो मतलब आगू नहि बढ़ि सकै छै कि से छै।
नेपालमा महिला सशक्तिकरणले उल्लेखनीय गति लिएको भए पनि यो यात्रा सहज छैन। चुनौतीहरूका पहाड अझै टसमस भएका छैनन्। नेतृत्वदायी स्थानमा पुगेका महिलाहरूले केवल आफ्नो प्रतिभा र परिश्रमको परीक्षा दिनु परेको छैन, सामाजिक पूर्वाग्रह, पितृसत्तात्मक मानसिकता र संरचनागत अवरोधहरूसँग दिनहुँ लड्नु परेको छ। सत्ताका उच्च तहमा पुगे पनि महिलाहरू अझै पनि पुरुष प्रधान सोचको चपेटामा छन्। उनीहरूलाई निर्णायक भूमिकामा सहज रूपमा स्वीकार गरिँदैन। उनीहरूको विचार र क्षमतालाई नजरअन्दाज गर्ने परिपाटी हट्न सकेको छैन। अब समानता, न्याय र समावेशी सहभागिताको सुनिश्चितताका लागि राज्य, समाज र परिवार सबै एकसाथ अघि बढ्नै पर्छ। सशक्त महिलाहरू मात्र होइन, सशक्त समाज निर्माण गर्ने दिशामा प्रतिबद्धता आवश्यक छ।